दशकले पार गरेको छ र हाम्रो कार्यकालको यो तेस्रो वार्षिकोत्सव आज
कामना गर्दछौँ। श्री गोकुलप्रसाद बाँस्कोटा, माननीय मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रमुख अतिथि, श्री सन्दिप सापकोटा, अध्यक्ष, चलचित्र पत्रकार संघ नेपाल सभापति, श्री दिलीप थापा मगर, उपाध्यक्ष, नेपाल पत्रकार महासंघ, विशिष्ट अतिथि श्री केशव
अध्यक्ष सन्दिप सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दोसल्ला छुटेछ। धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँको आगामी यात्रा यस्तै रहिरहोस्, सुस्वास्थ्य दीर्घायुको हार्दिक हार्दिक कामना। स्टेजमै रहिदिनु होला, हामी फोटो खिच्छौँ एकछिनमा। त्यसै गरी अर्का सम्मानित हुने व्यक्तित्व श्याम स्मृतज्यूलाई
म पढ्न चाहन्छु। श्री नरेश भट्टराईज्यू, तपाईँले विगत 2 दशकदेखि विभिन्न सञ्चार माध्यममा रही चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानको साथै दर्जनौं नेपाली चलचित्रमा गीत रचना गरेर नेपाली साहित्य, संस्कृति र चलचित्रको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल तपाईँलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2075 द्वारा सम्मानित गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय।
कृपया आइदिनुहोला, टीका लगाएर उहाँलाई बधाई दिनुहोला। म यो प्रमाणपत्र पढ्न चाहन्छु। सुश्री शारदा थापाज्यू विभिन्न विद्युतीय सञ्चार माध्यममा रही चलचित्र पत्रकारिता मार्फत राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार संघ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू आइजन हार्दिक बधाई। धेरै धेरै बधाई दिन चाहन्छौँ कुबेर गिरी। अब त्यसै गरी काव्या फिल्म्सबाट गोविन्द शाहीजी हुनुहुन्छ भने यहाँलाई पनि स्टेजमा निम्तो गरेँ। चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2075 श्री विनोद पोखरेलज्यू चलचित्र पत्रकारितामा फोटो पत्रकारिताको माध्यमबाट राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारितामा देखाउनु भएको प्रशंसनीय क्षमताको कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र फोटो पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू आइजन। गोविन्द शाहीज्यूको हातबाट ल्यापटप।
ज्यू, तपाईँले विगत 2 दशकदेखि छापा, विद्युतीय तथा अनलाइन पत्रकारिता मार्फत चलचित्र पत्रकारितामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै चलचित्र पत्रकार संघ नेपाल तपाईँलाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2075 द्वारा सम्मानित गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू आयोजना छन्। धन्यवाद। राष्ट्रको कला, साहित्य, संस्कृति एवं समग्र चलचित्र पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चलचित्र पत्रकार संघ नेपाल चलचित्र पत्रकारिता पुरस्कार 2075 द्वारा यहाँलाई पुरस्कृत गर्दछ। आगामी दिनमा पनि राष्ट्र र चलचित्र पत्रकारिताको क्षेत्रमा यहाँको योगदान सराहनीय रहनेछ भन्ने विश्वास गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अरू आयोजना छन्। धेरै धेरै बधाई कुबेर गिरीज्यूलाई। छौँ। यही पत्रबाट हो फोटो पत्रकारलाई समावेश गरिएको। धेरै धेरै बधाई छ विनोद पोखरेललाई र आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने र प्रोत्साहन पुरस्कार पाउनुहुने सबैलाई धेरै धेरै बधाई। हामी फोटो सेसनको क्रममा छौँ। यहाँलाई धेरै धेरै बधाई, उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको हार्दिक हार्दिक कामना श्याम स्मृतज्यू। अब भने पालो हामी माझ पत्रकार धेरै धेरै बधाई शारदा थापालाई। अब भने हामी अर्को पत्रकार पुरस्कृतहरूलाई 21,000 रुपैयाँ हामी प्रदान गर्नेछौँ एकैछिनमा।
सल्लाह गर्दै थियौँ। 2051 सालमा नेपाली चलचित्रको विकासको लागि भनेर नेपाली चलचित्रको लागि पनि छुट्टै पत्रकार सङ्घको आवश्यक पर्छ भनेर त्यतिखेर दुईवटा चलचित्र पत्रकार सङ्घहरूको गठन भयो, फिजन र फिक्सन भनेर। 2051 सालमा फिजनको दर्ता भएको हो। जुन फिजनको दर्ता हुँदाको संस्थापक सदस्य, जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदाको सदस्य म पनि हो। त्यतिखेर 2051 सालमा भरत शाक्यको नेतृत्वमा गठन भएको यो संस्था 2053-54 सालमा मेरो आफ्नै सम्पादनमा निस्किएको सिने स्टार साप्ताहिकलाई समावेश गरेर म त्यतिखेर चलचित्र पत्रकार सङ्घको सदस्य र चलचित्रसँग सम्बन्धित विभिन्न रिपोर्टिङबाट पत्रकारिता सुरु गरेको भएर त्यसमा म संस्थापक सदस्य रहेको थिएँ। पछिल्लो समयमा म आफू मेन स्ट्रिमको पत्रकारितामा गएँ, रेडियोमा गएँ, टेलिभिजनमा गएँ। त्यसपछि मैले
अगाडि बढाउने काम गरेको छ भन्ने मैले विश्वास गरेको छु। हाम्रा सबै कर्महरू राम्रा कर्मलाई प्रोत्साहित गर्ने र नराम्रा कर्महरूलाई औलाइदिने काम यहाँहरूबाट भइरहेको छ। र विगत समय पछिल्लो समयमा संसारमा जुन प्रकारको फड्को हामीले मारेका छौँ त्यस अन्तर्गत नेपाली चलचित्र पनि अगाडि बढिरहेको छ र यसै अन्तर्गत हाम्रा जुन यो साथीहरू तपाईँ हामी बिचको जुन यो सम्बन्ध छ त्यसले नेपाली चलचित्रलाई एउटा छुट्टै दिशा प्रदान गर्नुपर्ने जरुरी छ। र आजको परिप्रेक्ष्यमा विदेशी चलचित्रहरू, महँगा विदेशी चलचित्रहरू हाम्रा चुनौतीहरू हुन् र खुला बजारमा हामीलाई समस्या के छ भने केही पैसाबाट, केही मूल्यबाट, केही सुविधाबाट एकै सिनेमा हलमा करोडौँ अरबौँका चलचित्रहरू लाग्छन् भने हामीले निर्माण गरेका 1 करोड, 1.5 करोड, 2 करोडका चलचित्रहरू पनि समान हैसियतमा सोही दिन रिलिज हुन्छन् र हामी समान रूपमा प्रतिस्पर्धा गरिरहेका छौँ। सिधै भन्नुपर्दाखेरि 90 केजी तौल समूहको मान्छेसँग 50-60 तौल समूहकोले कुस्ती खेले जस्तै हो यो एक प्रकारले। र यो अवस्थामा चाहिँ राज्यले पनि हामी कसैलाई बन्देज गर्न चाहँदैनौँ, प्रतिस्पर्धामा आउन चाहन्छौँ, तर त्यो तौल समूह पनि विचार गरियोस् र यस्तो कुरामा नीति निर्माण गर्ने क्रममा तपाईँहरूको पनि आवाज बुलन्द होस् र हामी सबैको जय होस्। जय नेपाली सिनेमा।
भनेर भन्छौँ नि। अनि चलचित्र पत्रकारहरू चाहिँ चलचित्र क्षेत्रको अभिन्न अङ्ग हौँ भनेर म भन्न चाहन्छु। जस्तो विदुरजीले भन्नुभयो, पुष्कर दाईले जसरी सुरु गर्नुभएको थियो चलचित्र पत्रकारिता, होइन, त्यो बेलादेखि निरन्तर रूपमा हाम्रा गल्तीहरू औँल्याइदिने र हाम्रा राम्रा कुरालाई दर्शकसम्म लगिदिने एउटा पुलको रूपमा चलचित्र पत्रकार क्षेत्रले काम गरेको छ र यो निरन्तरता चाहिँ भविष्यमा सधैँ रहिरहनेछ, किनभने यो हाम्रो परिवार हो। परिवारको राम्रो स्वरूप जनता सामु लग्यो भने एउटा घरको हरेक परिवारको सदस्यको इज्जत हुन्छ। हाम्रो इज्जत भनेको यहाँहरूको इज्जत हो, यहाँहरूको इज्जत भनेको हाम्रो इज्जत हो। त्यसैले यसलाई हाम्रो चलचित्र क्षेत्रलाई समृद्ध बनाऊ, विशाल बनाऊ, राम्रो बनाऊ भनेर भन्न चाहन्छु र सबै साथीहरूलाई शुभकामना, यो सम्मान पाइरहनु साथीहरूलाई शुभकामना। धन्यवाद।
पत्रकार साथीहरू, कलाकार साथीहरू, चलचित्र पत्रकारिताको 20औं वार्षिक उत्सवको यो घडीमा म सबै साथीहरूलाई यो दिवसको शुभकामना दिन चाहन्छु। खास गरिकन कलाकार र पत्रकारको बिचमा जुन सम्बन्ध, हाम्रो प्रगाढ सम्बन्ध यसरी नै सधैँ भइरहोस्, यसरी नै कलाकार र पत्रकार साथीहरू र नेपाली चलचित्रका मेकरहरू मिलेर नेपाली चलचित्रको इतिहासमा हाम्रो चलचित्र संसारको इन्टरनेसनल मार्केटमा जाने कार्यमा हामी सहकार्य गर्न सकौँ। र पत्रकार नरेश भट्टराई भाइलाई हृदयबाट शुभकामना दिन चाहन्छु। त्यसै गरी श्याम स्मृत, शारदा थापा, कुबेर गिरी, विनोद भाइलाई पनि हृदयबाट शुभकामना दिन चाहन्छु। अघि सिनियर पत्रकार विदुर भाइले सम्झना दिलाउन भएको थियो। भर्खर हामीले एउटा भिडियो क्लिप्स हेरेको थियौँ वरिष्ठ पत्रकार पुष्करलाल श्रेष्ठजीको। जति बेला मैले चलचित्र जुनीमा काम गरेको थिएँ त्यति बेला नेपाली फिल्मको बारेमा, नेपाली कलाकारहरूको बारेमा लेखिदिने, हाम्रो कार्य, हाम्रो कामलाई प्रशंसा गरिदिने र हाम्रो कामलाई सच्याएर औँल्याइदिने सायद यो पहिलो पत्रिका थियो कामना। कलाकार र नेपाली पत्रकार रहँदैनन्, त्यसकारण नेपाली चलचित्र रहनका लागि चलचित्र विकास बोर्डले सुरु गरेको बक्स अफिस भन्ने कथा हामी धेरै वर्षौँदेखि सुनिराखेका छौँ र त्यो बक्स अफिस अब त फलाना मन्त्रीजी, सञ्चार मन्त्रीजी आउनुभएको छ, अब चाहिँ बक्स अफिस लाग्छ है, अब त लाग्छ होला भनेर हामी सबै उत्साहित हुन्छौँ, तर कहिले लागेन। अब त विकास बोर्डको अब यो अध्यक्ष आउनुभयो, अब उहाँले बक्स अफिस लागू गरिदिनुहुन्छ होला, अब नेपाली कलाकारहरूको नेपाली फिल्मको विकास हुन्छ होला भनेर सोच्छौँ, तर कहिले भएन। अब आशा गरौँ, किनभने सञ्चार मन्त्रीज्यूलाई मैले पर्सनल्ली पनि चिन्छु र विकास बोर्डका अध्यक्ष त झन् मेरो प्यारो भाइ र निर्माता पनि भइसक्नु भएको छ। उहाँको यो कार्यकालमा नै क्लियर बक्स अफिस, नाममात्र बक्स अफिस होइन, क्लियर बक्स अफिस लागू गरिदिनुहुन्छ भनी हामीले विश्वास लिएका छौँ। Thank you very much.